उठाऊ र एउटाले अर्कालाई ईर्ष्या नगर। यीशु यस संसारमा आउनुभयो, तपाईँ र मलाई फ्री बनाउनको निम्ति आउनुभएको छ। यीशु यस संसारमा आउनुभयो तपाईँ र मलाई स्वतन्त्र गराउनको निम्ति। तर यो होइन कि हामी संसारमा छाडा जिन्दगी जिउनको निम्ति यीशु यस संसारमा आउनुभएको छैन। यीशुले तपाईँ र मलाई हो उद्धार र मुक्ति दिनुभएको छ। यीशुले तपाईँ र मलाई शान्ति दिनुभएको छ। यीशु तपाईँ र मेरो निम्ति भनौँ न एउटा आशिष स्वरूप आउनुभएको छ। तर यो मतलब होइन कि यहाँ बाइबलले भनिरहेको छ हामी सबै कुराको निम्ति स्वतन्त्र भएका छैनौँ। बाइबलले भन्छ गलाती 5:26 पदमा हामी अहङ्कारी हुनुहुँदैन। इङ्ग्लिस बाइबलले भन्छ तपाईँ र म घमण्डी हुनुहुँदैन। विश्वास गरे, हामी विश्वास गरेको धेरै वर्ष भयो, तर पनि हामी घमण्डी जिन्दगी जिउँछौँ भने नि प्रिय त्यो इफेक्टिभ जिन्दगी होइन प्रिय। एउटा इसाई भएर हामी दिन प्रतिदिन घमण्डमा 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 हिँड्छौँ भने गाह्रो हुन्छ। बाइबलले भनिरहेको छ हामीले हाम्रो घमण्डलाई, ईर्ष्यालाई त्याग्नुपर्छ। हामी अहङ्कारी हुन छोडौँ, हामी घमण्डी हुन छोडौँ, हामी शैतानको सम्झौतामा होइन, तर हामी वचनलाई मानौँ। वचनले के भन्छ त हामी जिन्दगीमा पालन गरौँ। आमेन। बाइबलले भन्छ घमण्डी नहो, एक अर्कालाई रिस पनि नउठा। जब तपाईँ र म बोल्छौँ नि, तपाईँ र मैले बोलेको वचनले के मानिस उत्साहित हुन्छ? एकजना व्यक्तिले भन्नुहुन्छ यदि तपाईँ र मेरो बोलीले नि उसलाई रिस उठाउँछ, उसलाई गाह्रो हुन्छ भने बरु किप साइलेन्ट, चुप लागेर बस्नु नै उचित छ प्रिय। बाइबलले भन्छ एउटाले अर्कालाई रिस नउठाऊ। प्रभुले हामीलाई स्वतन्त्र गर्नुभएको छ। के कुराको लागि स्वतन्त्र गर्नुभएको छ भन्दा उहाँले हामीलाई व्यवस्थाको श्रापबाट छुटाएर स्वतन्त्र गर्नुभएको छ। उहाँले हामीलाई नरक जानदेखि बचाउनु भएको छ। उहाँले हामीलाई उद्धार मुक्ति दिनुभएको छ। आमेन। तर यो मतलब होइन कि तपाईँ र म स्वतन्त्र भएका छौँ, ओ यीशुमा छौँ भन्दैमा हामी घमण्डी हुनु, रिसालु हुनु, ईर्ष्यालु हुनु वचनले भन्दैन प्रिय। वचनले भन्छ सबै कुरा त्याग गर, रिस पनि नगर, क्रोध पनि नगर, ईर्ष्या पनि नगर, घमण्डी पनि नहो। हालेलुया। 25 पदले माथि भन्छ हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्मा अनुसार हिँड्न पर्छ। आमेन। के भन्छ आत्माले? आत्माको आवाज सुनेर हिँडौँ हामी। तपाईँलाई यत्रो कुरामा झरक्क रिस उठ्छ, सानो कुरामा घमण्डी हुन्छ, सानो कुरामा ईर्ष्यालु हुन्छ भने त्यो बिब्लिकल होइन। बाइबलले भन्छ रिस, क्रोध सबै किसिमको कुरालाई त्याग्न पर्दछ। आमेन। यदि तिम्रो जरा जुन छ नि प्रिय, तपाईँलाई थाहा छ भने त्यो जरा तपाईँले उखालेर फ्याँक्नुपर्छ। जबसम्म तपाईँले नि प्रिय त्यो कमजोरीको जरा उखालेर फ्याँक्न सक्नुहुन्न, तबसम्म तपाईँले जिन्दगीमा केही पनि गर्न सक्नुहुन्न प्रिय। गलातीको पुस्तक 6:9 र 10 पद यसरी भन्छ, भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। यसै कारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिमीहरू जो विश्वासमा परिपक्व हुन्। तपाईँ जो विश्वासमा दह्रो हुनुहुन्छ नि, हो उसको कमजोरी छ होला घमण्ड गर्ने, उसको कमजोरी छ रिसाउने, उसको कमजोरी छ ईर्ष्या गर्ने। तर बाइबलले भनिरहेको छ यदि हामी विश्वासमा दह्रो भएका छौँ भने, विश्वासमा परिपक्व भएका छौँ भने उसलाई हामीले उठाउँदैछौँ। आमेन। उसलाई हामीले सिकाउँदैछौँ। यहाँ 6:2 पद यसरी भन्छ, एउटाले अर्काको भार उठाऊ र यसरी नै ख्रीष्टको व्यवस्थालाई पुरा गर भनेर भनिरहेको छ। आमेन। लडेको छ होला, ऊ गिरेको छ होला, तर बाइबलले भन्छ एक अर्काको भारलाई उठाऊ अनि यसरी नै यीशुको व्यवस्थालाई पुरा गर। आमेन। नयाँ नियममा नि यीशुले हामीलाई स्वतन्त्र गर्नुभएको छ, धर्मी बनाउनु भएको छ, पवित्र बनाउनु भएको छ। लापरवाही जिन्दगी जिउनु होइन, आफै खुसी, मलाई जे मन पर्यो म त्यही गर्छु होइन। र वचनले भनिरहेको छ सम्पूर्ण ईर्ष्या, घमण्ड, रिसलाई त्याग्न पर्ने हुन्छ। आमेन। हामी नम्रता भएर अघि बढ्न पर्ने हुन्छ। वचनले भनिरहेको छ आजको दिन 6 एक पदले यसरी भन्छ, भाइ हो, यदि कुनै मानिस अपराधमा पक्राउ पर्यो भने तिमीहरू जो आत्मिक छौ तिनीहरूको निम्ति नम्रपूर्वक तिनीहरूको सुधार गर, आफ्नो पनि विचार गर, नत्र तिमीहरू आफै परीक्षामा पर्नेछौ भनेर भनिरहेको छ। यदि तपाईँ र म आत्मिक छौँ, तपाईँ र म विश्वासमा दह्रो छौँ, तपाईँ र म विश्वासमा स्ट्रङ छौँ भने तपाईँको आँखाले देखिरहनुपर्छ कोही व्यक्ति विश्वासमा स्ट्रङ छैन, कोही व्यक्ति एउटा चर्चमा आउन सक्दैन, ऊ कमजोरी छ भने प्रिय हामी विश्वासमा दह्रो भएको व्यक्तिले, एउटा भनौँ न एउटा सक्षम भएको व्यक्तिले हामीले इन्करेज गर्नु पर्यो, उत्साह गर्नु पर्यो, उसलाई डोर्याउनु पर्दछ। आमेन। यहाँ बाइबलले यही भनिरहेको छ, एक अर्काको भार उठाऊ। भार उठाउनु भनेको के हो? ऊ लडिरहेको छ, ऊ यो मतलब होइन कि फेरि तपाईँ घरमा हुनुहुन्छ, आनन्दसँग स्वस्थ हुनुहुन्छ, हो म गर्न सक्दिनँ, म भ्याउँदिनँ, कसैले मेरो भार निभाइदियोस्, त्यो होइन प्रिय। तपाईँलाई म आज बताउन चाहन्छु, यदि तपाईँको समस्यामा, दुःखमा हुनुहुन्छ, कष्टमा हुनुहुन्छ, तपाईँ विश्वासमा कमजोरी भइरहनु भएको छ भने आत्मिक भएका व्यक्तिहरूले, विश्वासमा परिपक्वता भएको व्यक्तिहरूले नम्रतापूर्वक उठाउनु पर्दछ, लिफ्ट गर्नु पर्यो। आमेन। म तपाईँलाई यो बताउन चाहन्छु प्रिय, तपाईँ र म सधैँ नम्रतामा जिउन पर्ने हुन्छ। नम्रताले जब हामी जिउँछौँ नि, तपाईँ र मैले यस देशमा, परिवारमा, मण्डलीमा राज्य गरिरहेका हुन्छौँ। यदि हामीमा नम्र छैन नि प्रिय, कहीँ पनि हामी आँट्दैनौँ, न परिवारमा आँट्छौँ, न हामी साथीभाइसँग आँट्छौँ, न मण्डलीमा आँट्छौँ, न देशमा आँट्छौँ प्रिय। किन भन्दा हामीसँग यो कुरो न, यो वचन अहङ्कारी नहो भनेको छ। हामी अहङ्कारी हुन्छौँ भने हामी मिल्दैनौँ, घमण्डी नहो भनेको छ वचनले। तर तपाईँ घमण्डी हुन्छ भने अब आँट्न गाह्रो छ प्रिय। तपाईँहरू ईर्ष्या गर्छौँ, डाहा गर्छौँ, अरूको निन्दा गर्छौँ भने आँट्नु गाह्रो छ प्रिय, गाह्रो छ। वचनले भनिरहेको छ, यी सबै कुरोलाई त्याग, नम्रतालाई धारण गर। आमेन। एउटै कुरो, नम्रतालाई धारण गर प्रिय। जिन्दगीमा तपाईँ र म सफलता पाउन खोज्छौँ, जिन्दगीमा यदि सफलताको लागि तडपिरहेका छौँ भने आज नै म तपाईँलाई बताउन चाहन्छु, नम्र बन्न सुरु गर्नुहोस्। आमेन। महात्मा गान्धी जब ट्रेनको यात्रा गरेर जान्छ, उसले फर्स्ट क्लासको ट्रेन रिजर्भेसन गरेको हुन्छ, तर प्रिय ब्रिटिसहरूले महात्मा गान्धीलाई त्यो ट्रेनबाट झारिदिन्छ। प्रिय, तँ यस्तो कपडा लाउने मान्छे यो ट्रेनमा त पाउँदैन चढ्नु भनेर भन्छ। अनि महात्मा गान्धीले सोच्छ, यो ब्रिटिसले हाम्रो देशलाई राज्य गरिरहेको छ, यो ब्रिटिसले हाम्रो देशलाई कब्जा गरिरहेको छ भने जसरी महात्मा गान्धीलाई ट्रेनमा चढ्नु दिएन, महात्मा गान्धीले दिमागमा मकसद बनाउँछ, अब म अरू केही पनि गर्दिनँ, यिनीहरूलाई म नम्रतापूर्वक यो मेरो देशबाट लपेटिदिन्छु भनेर भन्छ। महात्मा गान्धीले शान्तिको क्रान्ति गर्छ प्रिय, शान्तिको आन्दोलन, नम्रताको आन्दोलन गर्छ। अनि मैले सुन्नमा आउँदा धेरै व्यक्तिले भन्छ महात्मा गान्धीले मत्ती 5:5 पदलाई फलो गरेको थियो, धन्य नम्रहरू तिनीहरूले संसारलाई राज्य गर्नेछ। आमेन। महात्मा गान्धीले मत्ती 5:5 पदलाई फलो गरेर ऊ नम्र हुन्छ, आफूले आफूलाई होच्याउँछ। जब ऊ होच्याउँछ नि प्रिय, पछि गएर उसले ब्रिटिसलाई उसको देशबाट लपेट दिन्छ प्रिय। युद्ध गरेर होइन, झैझगडा गरेर होइन, तर शान्तिको क्रान्ति गरेर उसले नम्रतामा क्रान्ति गर्यो। जुन ब्रिटिसले उसलाई ट्रेनमा चढ्न दिएको थिएन, जुन ब्रिटिसले उसलाई त्यो ब्रिटिसहरूलाई त्यो देशदेखि निकाल्छ, एउटै हो प्रिय, नम्रता भएर। महात्मा गान्धीको ग्रेटेस्ट फर्मुला नै नम्र लिभ हो भनेर हामी चिन्न सक्छौँ। आज म तपाईँलाई बताउन चाहन्छु प्रिय, तपाईँ र म महात्मा गान्धी भन्दा पनि विशेष छौँ, किनभने तपाईँ र मैले यीशुलाई प्रभु हो भनेर ग्रहण गरेका छौँ, मुक्तिदाता भनेर विश्वास गरेका छौँ। गैर इसाईले त वचनलाई फलो गर्दछ भने हामी त इसाई हो, अनि इसाईले झन् बढी वचनलाई पालन गर्न पर्ने हुन्छ। अनि वचन नै हाम्रो जीवन हो। आमेन। मत्तीको पहिलो पत्रुस 5:5 पद हामी हेर्नेछौँ। पहिलो पत्रुस 5:5 पद यसरी लेखिएको छ, म बीबाट पढ्नेछु अथवा 5:5 पद हेर्नुहोस्। त्यसै गरी जवान हो बुढापाकाहरूको अधीनमा बस्छ। यो मतलब होइन कि बुढापाकाहरूले जे भन्यो जवानहरूले त्यही मान्नुपर्छ, अधीनतामा बस्नुपर्छ भन्नेको मतलब बुढापाकाहरूको मात्रै मण्डलीमा राज्य हो, परिवारमा राज्य हो, देशमा राज्य हो भन्ने बसिरहनु पर्दैन। कारण किन भन्दा राम्रो कुरोको अधीनतामा बस्न पर्ने हुन्छ। आमेन। बाइबलले भन्छ त्यसै गरी जवान हो बुढापाकाहरूको अधीनतामा बस, एक अर्काको अधीनमा रहे झैँ तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर। विश्वासीले नम्रताको वचन कति सुन्छ सुन्छ, तर कहाँ राख्छ थाहा छैन मलाई, व्यवहारमा उतारेको हुँदैन। नम्र हुनुपर्छ भनेर आइतबारको वचन मात्रै होइन, नम्र हाम्रो जीवनशैली हुनुपर्दछ। सबैजना भन्नुहुन्छ आमेन।
आमेन।
फेरि पनि तपाईँलाई बताउन चाहन्छु, नम्रता आइतबार बोलिने वचन मात्रै होइन, तर नम्रता चाहिँ हाम्रो जीवनशैली हुनुपर्दछ। परिवारमा, आफ्नो काममा, व्यवसायमा नम्रता चाहिँ हाम्रो जीवनशैली हुनुपर्छ। त्यसै कारण बाइबलले भन्छ नम्रताको वस्त्र धारण गर भनिरहेको छ। पछाडि देख्दा पनि तपाईँलाई भनोस्, वाउ त नम्र, कति नम्र छ। पछाडि देख्दै पनि मान्छेले तपाईँ नम्र भन्ने थाहा पाओस्, अगाडि देख्दा पनि तपाईँलाई मानिसहरूले नम्रता भन्ने थाहा पाओस्, तपाईँको कुरा गर्दा पनि मानिसहरूले वाउ त्यो त कति नम्र छ भन्ने कुरो थाहा पाओस्। आमेन।
आमेन।
बाइबलले भन्छ घमण्डको वस्त्र धारण गर भन्दैन, रिसको वस्त्र धारण गर भन्दैन, झगडाको वस्त्र धारण गर भन्दैन। बाइबलले भन्छ नम्रताको वस्त्र। सबैजना भन्छ आमेन।
आमेन।
बाइबलले भन्छ नम्रताको के को रे?
नम्रता।
नम्रताको वस्त्र धारण गर। नम्र बनिनु भनेको के हो? मान्छे अगाडि हजुर हुनु मात्रै, चिप्ले हँस्नु मात्रै नम्र होइन। नम्र बनिने पवित्र आत्माको फल हो। आमेन। नम्रता पनि पवित्र आत्माको फल हो। अनि बाहिरदेखि चिप्ले हँस्नु र नम्र हुनुमा फरक छ। चिप्ले हँस्नुलाई नम्र भनिँदैन। नम्र हाम्रो जीवनशैली हुनुपर्दछ। चिप्ले हामी एकछिन हँस्छौँ होला, त्यो चिप्ले हो प्रिय, त्यो हामीले यताउता भनेको एकछिन हो, तर नम्रता चाहिँ हाम्रो जीवनशैली हुनुपर्दछ प्रिय। आमेन।
आमेन।
परमेश्वरले अहङ्कारीहरूको विरोध गर्नुहुन्छ, तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। परमेश्वर घमण्डी व्यक्तिहरूलाई नि धेरै मन पराउनुहुन्न। परमेश्वर रिसालु व्यक्तिहरूलाई धेरै मन पराउनुहुन्न। परमेश्वर झगडालु व्यक्तिहरूलाई धेरै मन पराउनुहुन्न। तर बाइबलले भन्छ जो नम्र बनिन्छ, प्रभु म तपाईँको हो, जे भए पनि म तपाईँको हो, होचिन्छ नि, आफूले आफूलाई नम्र बनाउँछ। बाइबलले भन्छ परमप्रभुले नम्रलाई अनुग्रह गर्नुहुनेछ। आमेन।
आमेन।
मान्छेले देख्दा के भएको, किन नबोलेको भन्नुहोस् न, पर्व भएन। तर तपाईँ परमप्रभुका जति नम्र बनिनुहुन्छ नि, उहाँको सही समयमा उहाँले तपाईँलाई उठाउनुहुनेछ। आमेन।
आमेन।
6 पदले यसरी भन्छ, यसै कारण परमेश्वरको शक्तिशाली बाहुलीमुनि तिमीहरू आफूलाई विनम्र तुल्याऊ। वचनले भनिरहेको छ विनम्र, नम्र, विनम्र, आफूलाई हम्बलनेस बनाऊ, ओ धेरै नम्र बनाऊ, र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। धेरै व्यक्तिले भन्छ म त अब चर्चको वर्सिप लिडर हुन्छु, युथ लिडर हुन्छु, ह्यान त्यान म वचन प्रचार गर्छु। तपाईँ नम्र बनिनुहुन्छ भने तपाईँको सही समयमा परमप्रभुले तपाईँलाई सही जग्गा दिनुहुनेछ, उचाल्नुहुनेछ। आमेन।
आमेन।
जसरी तपाईँ परमप्रभुको उपस्थितिमा रहनुहुन्छ, वचनलाई तपाईँ पालन गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ, नम्र बन्दै जानुहुन्छ नि, परमप्रभुले तपाईँलाई उचालिरहनु भएको हुन्छ, उचालिरहनु हुनेछ। आमेन।
आमेन।
मान्छेले उचाल्नु तपाईँलाई एकछिनको लागि हुन्छ। मान्छेले तपाईँ उचाल्यो भने तपाईँको अगाडि दिदी तपाईँ यस्तो, दाजु तपाईँ यस्तो भन्यो भने मान्छेले एकछिन तपाईँलाई हौसला गर्दछ, तर परमप्रभुले जब तपाईँलाई हौसला गर्नुहुन्छ नि, इटर्नल अनन्तसम्म उहाँले तपाईँलाई हौसला उत्साह गर्नुहुनेछ। आमेन। म तपाईँलाई उत्साह गर्न चाहन्छु आजको बिहानी प्रिय, घमण्डी नहौ, ईर्ष्यालु नहौ, रिसाहा पनि नहौ। कति व्यक्तिले भन्छ नि यसको त नाकमै रिस छ क्या हो। जे भए पनि प्रिय, म तपाईँलाई आज बताउन चाहन्छु, हाम्रो नाकको रिस पनि अब हटाएर नाकभरि नम्रता बोकेर हिँड्नु न बरु, मुखभरि नम्रता बोकेर हिँड्नु न। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
जब हामी नम्र धारण गर्छौँ नि, यहाँ बाइबलले भन्छ नम्रताको वस्त्र धारण गर भनिरहेको छ प्रिय। नम्र हुनु छ। जब हामी रिसाउँछौँ नि, मैले देखेको छु, जो जो रिसाउँछ उसले कि टिभी फुटाउँछ, कि कम्प्युटर फुटाउँछ, कि उसले आफ्नोमा भएको कुरा हानि गर्छ, होइन? रिसले हामीलाई फाइदा गराउँदैन प्रिय।
जसरी तपाईँ व्यक्तिगत रिसाउँदा तपाईँले कम्प्युटर फुटाउनुहुन्छ, घडी फुटाउनुहुन्छ, मोबाइल फुटाउनुहुन्छ नि, तपाईँ समाजमा रिसाउनु भने समाज फुट्छ प्रिय, मण्डली फुट्छ, परिवार फुट्छ प्रिय। व्यक्तिगत रिसाउँदा तपाईँले घडी फुटाउनु भयो, पर्व भएन प्रिय। तर जब तपाईँ समाजमा रिसाउनुहुन्छ नि, तब मण्डली फुट्छ, समाज फुट्छ। गाह्रो हो प्रिय, गाह्रो। रिसलाई नि हामी नम्बर 1 प्राथमिकता राख्ने होइन क्या, नम्रता हाम्रो जीवनमा वस्त्र धारण गर्नु पर्यो। आमेन। धेरै समय हामी रिसाइ पठाउँछौँ, अनि त्यो रिसले गर्दा प्रिय हामी गल्ती गरी पठाउँछौँ। तर म तपाईँलाई आज बताउन चाहन्छु प्रिय, बाइबलले भन्छ रिस होइन, क्रोध होइन, ईर्ष्या होइन, तर नम्रताको वस्त्र धारण गर्नुहोस्। अनि बाइबलले भन्छ तर नम्रहरूलाई परमप्रभुले अनुग्रह गर्नुहुन्छ। यहाँ बाइबलले कहीँ पनि भन्दैन रिसाउनेहरूलाई प्रभु अनुग्रह गर्नुहुन्छ भनेर। बाइबलले कहीँ पनि भन्नुहुन्न, बरु कमजोरहरूलाई परमप्रभुले बल दिनुहुन्छ। ठिकै छ, हाम्रो अधर्मीलाई उहाँले धर्मी बनाउनुहुन्छ, ठिकै छ, वचनले भन्छ त्यो। हामी पापी छँदै ख्रीष्ट हाम्रो पापको निम्ति मर्नुभयो, वचनमा छ, त्यो ठिकै छ प्रिय। जब हामी वचन बुझ्छौँ, जान्दछौँ, तब बाइबलले भनिरहेको छ, मेरा प्रिय छोराछोरी हो, रिस नगर, मेरा प्रिय छोराछोरी हो, घमण्ड नहो, घमण्डी नहो, वचनले भनिरहेको। अनि हामी वचन बुझी बुझी पनि हामी घमण्डी हुन्छौँ, एउटा अशान्ति ल्याउने हुन्छ भने नि बाइबलले भन्छ त्यो व्यक्तिले अनुग्रह पाउनु गाह्रो छ प्रिय। उसलाई सेभिङ ग्रेस मात्रै होला, तर अरू ग्रेस, धेरै किसिमको ब्लेसिङको ग्रेस चाहिँ उसले पाउँदैन प्रिय। त्यसै कारण आज म तपाईँलाई बताउन चाहन्छु प्रिय, तपाईँ उचालिन चाहनुहुन्छ, माथिल्लो स्थानमा पुग्न चाहनुहुन्छ भने नम्बर 1 नम्र बनिनुहोस्। आमेन। 7 पदले यसरी भन्छ, तिमीहरूको सारा फिक्री उहाँलाई सुम्पिदे, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। 8 पदले भन्छ, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जिने सिंह झैँ खोजी हिँड्छ भनिरहेको छ। बाइबलले भनिरहेको सचेत रहो, रिस उठ्छ होला तर पनि सचेत रहो। हालेलुया। त्यहाँ झगडा हुन आँटिरहेको छ, सचेत रहो। बाइबलले भन्छ दियाबलसले कसलाई भेटौँ र खाइहालौँ भनी गर्जिने सिंह झैँ खोजी हिँड्छ। बाइबलले भन्दैन कि शैतान सिंहै हो भनेर, तर बाइबलले भन्छ सिंह झैँ। हालेलुया। जस्ट लाइक सिंह, सिंह झैँ खोजी हिँड्दछ। मण्डलीमा पनि होला खोजिरहेको छ शैतानले, यिनीहरू कहिले रिसाउँछ नि म राज्य गरौँ भनेर। परिवारमा पनि कहिले रिसाउँछ शैतान त्यहाँभित्र आइहाल्छ प्रिय। अनि उसले हाम्रो परिवारमा खत्ताङ कुतुङ गर्छ। म तपाईँलाई आज बताउन चाहन्छु, हाम्रो जीवनमा हाम्रो परिवारमा जब कमजोरी हुन्छ तब हामीले महसुस गर्नु पऱ्यो हाम्रो बिचमा शैतानले मौका लिइरहेको छ। त्यतिखेर हामी ओ ठिकै छ, यो झगडा के होइन भनेर होइन, तपाईँ र मैले होला अगाडि भन्नु नसके मन मनमा शैतानलाई विरोध गर्नु पर्यो। अशान्तिको आत्मा निक्लेर गइहाल। आमेन। बाइबलले भन्छ सचेत रहो, जागा रहो भनेर भनिरहेको छ। सचेत भनेको के हो? दिमागले सोच्नु पर्यो, सतर्क। ट्राफिक लाइट छ भने त्यो ट्राफिक लाइटमा म अगाडि सचेत हुनु पर्यो। मेरो खुट्टा चाहिँ मैले ब्रेकमा हाल्नु पर्यो, किनभने त्यहाँ ट्राफिक लाइट छ भनेर सचेत रहो। त्यसरी नै प्रिय हो, उसँग बोल्दा झगडा हुन्छ, उसँग बोल्दा त्यहाँनिर रिस उठ्छ, उसँग बोल्दा फाइटिङ हुन्छ भने हामी सचेत हुनु पर्यो। उसँग नबोल्नु न त, राम्ररी बोल्नु न त उसँग, किन आर्गुमेन्ट गर्नु? धेरै मान्छे दिने थाहा छ उसको बानी त्यस्तै छ भनेर उसँग अनि बोल्छ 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 अनि झगडा पर्दछ। म तपाईँलाई आज बताउन चाहन्छु, हामी जसरी ट्राफिक लाइट छ भनेर अगाडि नै हामी परबाट सचेत हुँदै आउँछौँ, त्यसरी नै प्रिय त्यो मान्छे त्यस्तो छ भने अगाडि हामी सचेत रहौँ, जागा पनि रहौँ। जब त्यसले शैतान हामीभित्र पस्छ नि प्रिय, तब तपाईँ र मेरो परिवार र मण्डली भत्काइरहेको हुँदछ प्रिय। एउटै कुराको शैतानलाई मौका दिनु हुँदैन। मान्छे चिनेको ठिकै छ, बरु उसको लागि प्रार्थना गर्नु, प्रभु यो छोरा तपाईँले परिवर्तन गर्नुहोस् भने प्रार्थना गर्नुहोस्। हो, उसलाई नछुनुहोस् प्रिय, किन ऊ अगाडि नै त्यस्तो छ भने प्रिय, उसँग हामी कन्ट्रोभर्सीमा, उसँग वाद विवाद नगरौँ। एकजना व्यक्ति यस्तो हुन्छ, निकोदेमुस भन्ने, यीशु कहाँ आउँछ राति समय, यीशुसँग एउटा भनौँ न कम्युनिकेसन गर्न राति आउँछ प्रिय। किन भन्दा उसले अगाडि नै सचेत भएको थियो। समाजको मान्छेहरूले उसलाई केही नभनोस्, ऊ किनभने पुजारी थियो, ऊ धर्मगुरु थियो। अनि निकोदेमुस यीशु कहाँ राति आउँछ, राति साँझको यीशु कहाँ आउँछ। किनभने अरूले देख्यो भने अनि त्यो निकोदेमुस सचेत रहन्छ अनि साँझ पख गइरहेको छ। धेरै समय प्रिय हामी जिन्दगीमा सचेत हुन सक्नु पर्यो, जान्नु पर्यो प्रिय। कति समय हामी सचेत हुँदैनौँ, होसेर केही हुँदैन होला भनेर जान्छौँ अनि हामीमा धेरै नराम्रो कुरो जिन्दगीमा आइपर्दछ प्रिय। होस न समयमा होस नपुऱ्याउनु भनेको पछि हामी पस्ताउनु हो। तपाईँ कतिजना हुनुहुन्छ होला जिन्दगीमा पस्ताउनु भएको छ, थुक्क मैले के गरेको हुन्थ्यो त्यसमा। हो, मेरो जिन्दगीमा धेरै पछुतो भएको छ, तर म तपाईँलाई आज यो बताउन चाहन्छु, हाम्रो पछुतोले हामीलाई धेरै कुरा सिकाउँदछ प्रिय। हाम्रो पछुतोले हामीलाई बनाउँदछ, हाम्रो पछुतोले नै प्रिय हामीलाई निर्माण गर्दछ। यसै कारण म तपाईँलाई बताउन चाहन्छु, जिन्दगीमा तपाईँ धेरै कुरामा पछुतो खानुभयो होला। हो, सोच्नु होला, अब त्यो मान्छेसँग म बोल्दिनँ, तँसँग बोल्यो भने व्यर्थ तपाईँ सोच्नु होला। हो, म त्यो काम गर्दिनँ, अब उपरान्त त्यो व्यर्थ भन्नु होला। अब म तपाईँलाई यही बताउन चाहन्छु प्रिय, सबै कुरालाई भुल्नुहोस्, त्याग्नुहोस्, नम्र हुनुहोस्, अघि बढ्नुहोस् प्रिय। तपाईँको जिन्दगीमा नि परमप्रभुले ठुलो आशिष राखिदिनु भएको छ। आमेन। फिलिपी 2:3 र 4 पदमा तपाईँ पाउनुहुन्छ, आफ्नै हित मात्र नखोज, आफूलाई फाइदा हुने कुरा मात्र नखोज, तर अरूको हितलाई पनि खोज भनेर भनिरहेको छ। आमेन। जब हामी आफ्नो लागि मात्र बोल्छौँ नि, त्यहाँ हामी झगडा उत्पन्न भइरहेको हुन्छ। जब हामी आफ्नो लागि मात्रै बोल्छौँ नि प्रिय, अशान्ति उत्पन्न भइरहेको हुन्छ। जब हामी आफ्नो लागि, आफ्नो हितको लागि मात्रै कुरा गर्छौँ नि प्रिय, त्यहाँ मेलमिलाप आइरहेको हुँदैन। त्यसै कारणले गर्दा म तपाईँलाई उत्साह गर्न चाहन्छु प्रिय मण्डली हो, आफ्नो मात्रै होइन, हामी अरूको खुसी, अरूको हितलाई पनि खोज्न पर्दछ। अन्तिममा म तपाईँलाई पहिलो यूहन्ना 1:20 पद हामी हेर्नेछौँ। पहिलो यूहन्ना 1:20 पद भेट्नेले पढ्न सक्नुहुनेछ। 1:20,
1:20 होइन?
हो 4:20।
यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्दछ र आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो, किनकि आफूले देखेको आफ्नो भाइलाई नै प्रेम नगर्नेले नदेखेका परमेश्वरलाई प्रेम गर्न सक्दैन।
हामी धेरै इसाई भएका छौँ यो जिन्दगीमा। हामी भन्छौँ म प्रभुलाई प्रेम गर्छु, म प्रभुलाई प्रेम गर्छु भनेर भन्छ। मुखले चाहिँ म प्रभुलाई प्रेम गर्छु, तर यदि तपाईँ मण्डलीको भाइलाई, परिवारमा तपाईँ प्रेम गर्नुहुन्न भने नि यहाँ वचनले भनिरहेको छ, म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो, उसले एक्टिङ मात्रै गरेको, जो हुनु पर्दैन ऊ होइन। किनभने वचनले भनिरहेको छ, यदि उसले प्रेम गर्छु भन्छ परमेश्वरलाई तर आफ्नै भाइलाई घृणा गर्छ भने उसले परमेश्वरलाई प्रेम गरेको होइन प्रिय। यहाँ यसरी भन्छ, किनकि आफूले देखेको आफ्नो भाइलाई नै प्रेम नगर्नेले नदेखेको परमेश्वरलाई कसरी प्रेम गर्दछ? तपाईँले नम्र भनेर नि नम्बर 1 प्रभुको अगाडि आउनुहुँदा तपाईँको साथीभाइको अगाडि आउनु, तपाईँको मण्डलीमा आउनु, तपाईँको परिवारमा। आमेन। जब मण्डलीकोले नि तपाईँलाई देख्दा नम्रता देख्नु पर्यो क्या। तपाईँलाई मण्डलीकोले कस्तो छुच्चा छ, मण्डलीकोले तपाईँलाई देख्दा नि कति राम्रो देखोस् क्या। प्रिय, बाइबलले भन्छ यहाँनिर, म प्रभुलाई प्रेम गर्छु मुखले भन्छ तर जीवन चाहिँ त्यस्तो छैन भने नि काम छैन। प्रिय, उत्साह गर्न चाहन्छु आजको दिनमा, संसारको व्यक्तिले तपाईँलाई राम्रो भन्छ भने डेफिनेटली प्रभुले तपाईँलाई राम्रो भन्नुहुन्छ। किनभने बाइबलले भन्छ, यदि संसारको भाइलाई तिमी प्रेम गर्दैनौ भने, प्रभुले एउटा इक्जाम्पल दिइरहनु भएको छ, दृष्टान्त, संसारको भाइ र तिमी राम्रो हो भनेर भनिरहेको छ। भाइ भनेको मण्डलीमा तिमी राम्रो हो भनेर भनिरहेको छ, परिवारमा तिमी राम्रो हो भनिरहेको छ। जब तपाईँ र म मण्डलीमा परिवारमा राम्रो हुन्छौँ नि प्रिय, तब परमप्रभुले तपाईँ मलाई सही समयमा उत्साह पार्नुहुनेछ। आमेन। टाइम लाग्छ होला प्रिय, धैर्यता हुनु पर्यो, नम्रता हुनु पर्यो। घमण्डी भएर मेरो कुरा भएन, रिस गरेर होइन, जिन्दगीमा रिस गरेर हामी केही पनि पाउँदैनौँ प्रिय। नम्र गर्छौँ भने नि त्यो नम्रताले हाम्रो जीवनमा ठुलो आशिष, उन्नति र प्रगति ल्याउनेछ। आमेन। म तपाईँलाई उत्साह गर्न चाहन्छु आजको बिहानी प्रिय, यदि भाइलाई प्रेम गर्नुहोस्। यदि तपाईँ नम्र प्रभुसँग देखिन चाहनुहुन्छ भने तपाईँको मण्डलीमा तपाईँ पहिला नम्र बनिरहनुहोस्। यदि तपाईँ प्रभुको अगाडि एउटा इमान्दारिता हुन चाहनुहुन्छ भने पहिला तपाईँ मण्डलीमा र आफ्नो परिवारमा इमान्दारिता हुनुहोस्। आमेन। बाइबलले भन्छ, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटौँ र खाइहालौँ भने गर्जिने सिंहले खोजिन्छ। शैतानले हामीलाई दिन प्रतिदिन खोजिरहन्छ। ओ तपाईँ के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, तर तपाईँलाई मैले जब थाहा पाउँछु नि त्यसको विरोध गर्नुपर्छ। यीशुको नाममा त गइछ, यीशुको नाममा दूर होइछ, शैतानको कुनै अधिकार छैन। आमेन। हामीले घोषणा गरिरहनु पर्ने हुन्छ, गरिरहनु पर्ने हुन्छ। हाम्रो घोषणामा नै शक्ति लुकेको छ प्रिय। जब हामी घोषणा गर्छौँ त्यो घोषणाले शैतान हारिरहेको हुन्छ। आमेन। हालेलुया।
हालेलुया।
प्रभुलाई धन्यवाद भएको होस्। आजको दिन हामीले नम्रताको विषयमा सिकेका छौँ। म विश्वास गर्छु कि तपाईँ र म नि नम्र बनिन्छौँ भने प्रभुले सही समान र उच्च पार्नुहुनेछ। आमेन। नम्र भनेको जिब्ले धस्नु होइन। नम्र भनेको मान्छेबाट हजुर, हो नि भन्नु एउटा बिस्तारै गर्नुलाई नम्र भन्दैन। नम्र त जीवनशैली हुनुपर्दछ। तपाईँको बोलेको बोलीले नम्र थाहा पाउने होइन, तपाईँको जीवनशैली नम्रताले मानिसले थाहा पाउनेछ। आमेन। यो जब तपाईँ यो हुन्छ तपाईँ हाम्रो जीवनमा ठुलो आशिष गर्नुहुनेछ। विशेष गरी प्रभुलाई धन्यवाद भएको होस्। आउनुहोस् हामी यो वचनको निम्ति धन्यवादको प्रार्थना गर्नेछौँ। पिता प्रभुलाई धन्यवाद दिन्छौँ। जीवित वचन।